समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 12 गते बिहिबार, तदनुसार ईसवीय सम्वत 2019 नोभेम्बर महिनाको 28 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। आज मार्ग शीर्ष शुक्ल पक्षको द्वितीय तिथि रहेको छ। त्यसैगरी संवत्सरमा अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा अहिलेको समयमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने आजको नक्षत्रमा ज्येष्ठा नाम गरेको नक्षत्र बिहानको 9:23 जाँदासम्म, त्यसपछि मूल नाम गरेको योग रहेको छ, नक्षत्र रहेको छ। त्यसैगरी योगमा आजको दिनमा धृति नाम गरेको योग रहेको छ भने करणमा बालव नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका यहाँका राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल विदेशबाट, नेपालभन्दा बाहिर कुनै देशबाट हेर्दै हुनुहुन्छ ती ठाउँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी आफ्नो दिनको सुरुवातमा आफूलाई आफ्ना इष्टदेव अथवा आफूलाई मनपर्ने भगवानको नाम कमेन्ट बक्समा कमेन्ट गरेर आफ्नो दिनको सुरुवात पनि गर्न सक्नुहुन्छ। त्यसैगरी राशिफल सम्बन्धी, त्यसैगरी ज्योतिषशास्त्र सम्बन्धी यहाँहरूका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यो विविध प्रस्तुति पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 12 गते बिहिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर दिनको पूर्वार्ध केही कठिन, त्यसैगरी उत्तरार्ध केही राम्रो रहने देखिन्छ। विशेष गरेर दिनको दिउँसोभन्दा अगाडिको समयमा हजुरलाई, विशेष गरेर बिहानको समयमा हजुरलाई विविध समस्याहरू आउन सक्ने खालको समय छ। विशेष गरेर स्वास्थ्यमा समस्या आउने, भोजनमा ध्यान नपुर्याएको कारणले गर्दा अथवा चिसोमा ध्यान नपुर्याएको कारणले गर्दा टाउको सम्बन्धी समस्याहरू आउने, पेट सम्बन्धी समस्याहरू आउने त्यस्तो खालको हुन सक्छ। त्यसमा विशेष सजग रहनुहोला भने हात हतियारहरू प्रयोग गर्दा पनि सजग रहनुपर्ने देखिन्छ। तर 10 बजेतिरबाट पछिको मध्याह्न पछिको समय भने हजुरको लागि राम्रो हुन सक्ने देखिएको छ। बिस्तारै पछि आएका जुन समस्याहरू थिए तिनीहरूले बाटो छोडिदिने खालको समय रहेको छ भने हजुरलाई विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक हुने, त्यसैगरी विभिन्न सेवामूलक क्रियाकलापहरूमा सरिक रहने, त्यसैगरी मनमा आनन्द छाउन सक्ने खालको समय रहेको छ। समग्रमा दिन मध्यम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर सुरुवातमा, दिनको सुरुवातमा समय उत्तम रहन्छ। हजुरको विगतमा गरेका क्रियाकलापहरू, हजुरका तर्क वितर्कहरू, त्यस्ता कारणले, ती कारणहरूले हजुरलाई नयाँ फल दिलाउन सक्नेछन्, केही नयाँ जिम्मेवारीहरू दिलाउन सक्नेछन्, सामाजिक सम्मान पनि दिलाउन सक्नेछन्। तर दिउँसो पछिको समय भने हजुरका लागि केही सजग रहनुपर्ने खालको बन्दै जान्छ। हजुरलाई केही चोटपटकहरू लाग्ने, त्यसैगरी कहीँ आर्थिक घाटाहरू बेहोर्नु पर्ने, त्यसैगरी दैनिक कामकाजमा कठिनताको महसुस हुने हुनसक्छ। तसर्थ विशेष गरेर आहार विहारमा कतै यात्रा गर्दा, भोजन गर्दा, त्यसैगरी सवारी साधनहरू प्रयोग गर्दा, हात हतियारहरू प्रयोग गर्दा विशेष सजग रहनुपर्ने देखिन्छ। समग्रमा दिन मध्यम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा गरेको महत्त्वपूर्ण लगानीले राम्रो प्रतिफल दिलाउन सक्नेछ भने आफन्तजनहरू मिलेर, प्रियजनहरू मिलेर नयाँ ठाउँको यात्रा गर्ने, आम्दानी गर्ने त्यस्ता अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। त्यसैगरी आफूले गरेको आर्थिक सहयोग, आफूले गरेको तार्किक सहयोग, त्यसैगरी आफूले गरेका विविध सहयोगहरूको कारणले गर्दा सामाजिक क्षेत्रमा सम्मान पाउने, त्यसैगरी साथीभाइको हौसला पाउन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर केही नयाँ कुराहरू सिक्दै धनार्जन गर्दै गर्ने अवसरहरू हजुरका लागि मिल्न सक्ने खालको दिन हो। विशेष गरेर बिहानको समयमा नयाँ यात्रा, केही यात्राहरू हुने, त्यसै गरी केही नयाँ कुरा बौद्धिक जमघटहरूमा सरिक हुने त्यस्ता अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। केही नयाँ कुरा सिक्ने अवसरहरू मिल्नेछन् भने दिउँसोको समय विशेष गरेर आर्थिक दृष्टिकोणले राम्रो रहने देखिन्छ। हजुरको आम्दानीको मात्रा बिस्तारै बढ्दै जाने, त्यसै गरी आर्थिक खर्च घट्दै जाने देखिन्छ। समग्रमा दिन शैक्षिक एवं आर्थिक रूपले राम्रो रहन सक्ने देखिन्छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर बिहानको समयमा आफन्तजनहरूमा झैझगडा हुने, त्यसै गरी राम्रा सम्बन्धहरू पनि बिग्रिने खालको समय रहेको छ भने त्यसमा सजग रहनुपर्ने देखिन्छ। तर दिउँसोको समय भने हजुरका लागि राम्रो बन्ने देखिन्छ। विशेष गरेर हजुरका बिग्रिएका सम्बन्धहरू बिस्तारै सुमधुर बन्दै जान सक्ने खालको समय रहेको छ। आफ्नो तर्फबाट प्रयत्न गर्नुहोला भने विशेष गरेर नयाँ बौद्धिक जमघटहरूमा सरिक हुने, केही नयाँ कुराहरू सिक्ने अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। दिउँसोको समयमा समग्रमा दिन उत्तम रहन सक्नेछ। हजुरले झगडाको क्षेत्रमा अथवा आफन्तजनहरूसँग बोलीचालीको क्षेत्रमा मिठो पना ल्याउन सकेको खण्डमा दिन राम्रो रहन सक्नेछ। समग्रमा दिन मध्यम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर दिनको सुरुवातको समय राम्रै भए पनि दिउँसोको समयबाट त्यति राम्रो फल हजुरलाई प्राप्त नहुने देखिन्छ। दिनको सुरुवातमा आर्थिक लाभ राम्रो नै प्राप्त हुने, त्यसैगरी आफ्ना आफन्तजनका सहयोगले महत्त्वपूर्ण आर्थिक कारोबारहरू सफल हुन सक्ने खालको समय रहन्छ भने दिउँसोको समय हजुरलाई केही समस्याहरूले सताउने खालको समय रहन्छ। विशेष गरेर आर्थिक लेनदेनका विषयहरू हुन् अथवा अन्य दैनिक जीवनका व्यापार व्यवसायका विषयहरू हुन्, तिनीहरूमा अनावश्यक तनावमा फस्न सक्ने खालको सम्भावना रहेको छ भने शत्रुजनहरूले हजुरलाई केही अप्ठ्यारोमा पार्न सक्नेछन्। समग्रमा दिन मध्यम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर मनमा प्रसन्नता रहने, छुट्टै किसिमको हौसला प्राप्ति हुन सक्ने खालको दिन हजुरका लागि रहेको छ। धनागमनका बाटाहरू, नयाँ बाटाहरू खुल्दै जान सक्ने खालको दिन रहेको छ भने पेसा व्यवसायमा हजुरले गरेको मेहनतको राम्रो कदर हुने र राम्रो आर्थिक आम्दानी पनि हुन सक्ने देखिन्छ। त्यसैगरी कार्यक्षेत्रमा, दैनिक जीवनका क्षेत्रमा गरेका महत्त्वपूर्ण क्रियाकलापहरूको तर्फबाट, मेहनतको तर्फबाट राम्रो सम्मान समेत हौसला समेत मिल्न सक्ने खालको दिन रहेको छ। समग्रमा दिन राम्रो रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर बिहानको समयमा आफन्तजनहरूसँग भेटघाट गर्ने, मिष्टान्न भोजनहरू गर्ने अवसरहरू हजुरलाई मिल्न सक्ने देखिन्छ भने दिउँसोको समय हजुरका लागि विशेष गरेर मनमा प्रसन्नता दिलाउन सक्ने खालको समय रहेको छ। धेरै समयदेखि आँटे ताकेका कामहरू बन्न सक्नेछन्। यो समयमा भने सम्बन्धहरू पनि सुमधुर रहन सक्नेछन्। बिग्रिएका सम्बन्धहरू बनाउनलाई, त्यसैगरी नयाँ कामहरू बनाउनको लागि आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। समग्रमा दिन राम्रो रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर दिनको सुरुवातमा केही क्षेत्रमा घाटा खानुपर्ने अथवा आर्थिक खर्च बढ्ने त्यस्तो खालको समस्या रहेको कारणले गर्दा खर्चमा नियन्त्रण गर्नुहोला। दिनको बिहानको समयमा भने दिउँसोबाट समय राम्रो बन्ने देखिन्छ। विशेष गरेर हजुरलाई चलिरहेका हानिका समस्याहरू अथवा चलिरहेका जुन समस्याहरू थिए तिनीहरूले बिस्तारै बाटो छोडिदिने देखिन्छ भने आफूले आँटेर बसेका केही राम्रा कामहरू बन्न सक्नेछन्। आफन्तजनहरूसँग भेटघाट हुने अवसर मिल्न सक्नेछ भने विभिन्न मिष्टान्न भोजनका अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन मध्यम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर दिनको सुरुवातमा आर्थिक आम्दानीहरू राम्रै रहने, त्यसैगरी आँटे ताकेको काम बन्ने खालको समय रहेको छ। आर्थिक बचत पनि राम्रो गर्न सकिने समय रहेको छ बिहानमा भने, तर दिउँसोको समय हजुरका लागि केही सजग रहनुपर्ने खालको बन्दै जाने देखिएको छ। विशेष गरेर आर्थिक क्षेत्रमा घाटाको सामना गर्नुपर्ने खालको समय हजुरलाई आउन सक्छ। तसर्थ त्यसमा विशेष सजग रहनुहोला। कसैलाई अनावश्यक ठाउँमा वचन दिनाले आफू फस्न सकिनेछ, आफ्नो आर्थिक घाटा खान सकिनेछ। तसर्थ त्यसमा विशेष सजग रहनुहोला भने हजुरको स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने त्यस्ता सम्भावनाहरू पनि रहने हुँदा स्वास्थ्यमा पनि विशेष सजग रहनुहोला। समग्रमा दिन मध्यम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर नयाँ कार्यहरू गर्ने अवसरहरू हजुरलाई प्राप्त हुने खालको दिन हो। नयाँ कार्यहरू गर्दै आर्थिक आम्दानीहरू गर्ने त्यस्ता अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। नयाँ ठाउँमा जाने, नयाँ ठाउँका यात्राहरू हुने, नयाँ साथीभाइहरूसँग भेटघाट गर्ने, चिनजान गर्ने त्यस्ता अवसरहरू पनि मिल्न सक्नेछन् भने धन आगमनको मात्रा केही बढ्न सक्ने देखिन्छ। आर्थिक खर्च केही घट्नेछ। आफ्नो तर्फबाट प्रयत्न गर्नुहोला। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर देव देवालयहरूको दर्शन गर्ने, मनमा आनन्द प्राप्ति गर्न सक्ने खालको समय बिहानको समयमा रहन्छ भने आफूभन्दा आफन्तजन अथवा ठुला बडा मान्यजनहरूको आशीर्वादले आफ्ना महत्त्वपूर्ण कामहरू बन्न सक्ने देखिएको छ। त्यसै गरी नयाँ नयाँ कामका जिम्मेवारीहरू प्राप्त गर्न सक्ने खालको समय पनि हजुरलाई रहेको छ। आफ्नो तर्फबाट अरूलाई प्रभावित पार्न सकिने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका यहाँहरूका राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी भएर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा हामीले यो क्षेत्रमा विशेष कर्म गर्नु भनेको क्षेत्रमा धेरै कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग भएर काम गरेको खण्डमा अवश्य पनि हजुरलाई राशिफलले राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आजको हामीले मेषदेखि लिएर मीनसम्मका यहाँहरूका राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। विशेष गरेर आजको राहुकाल रहेको छ दिउँसोको 1:20 देखि लिएर 2:41 जाँदासम्म। यो समयमा नयाँ यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समयहरूलाई हेरौँ। बिहान 6:35 देखि लिएर 7:56 जाँदासम्म शुभ बेला, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसै गरी 7:56 देखि लिएर 9:17 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 9:17 देखि लिएर 10:38 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ भने 10:38 देखि लिएर 11:59 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 11:59 देखि लिएर 1:20 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 1:20 देखि लिएर 2:41 जाँदासम्म अमृत बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 2:41 देखि लिएर 4:02 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 4:02 देखि लिएर 5:23 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा हजुरहरूले काल बेला, त्यसै गरी रोग बेला, उद्वेग बेला र राहुकाललाई बार्नुपर्ने हुन्छ। त्यसै गरी गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ भने अन्य क्षेत्रमा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गरेर आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि यी बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सुन्दर सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।